रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
कसैले हेरिरहेछ। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा र हेर्नुहोस् त, म मेरो व्हीलचेयर सम्हाल्न सक्छु। ईश्वरको कृपाले त्यो पनि कृपाले मेरो व्हीलचेयरमा मुस्कुराउन पनि सम्भव बनाउँछ र म उहाँको कृपाले दीर्घकालीन पीडा पनि सहन सक्छु। तर जब एक्लोपनको कुरा आउँछ, हो त्यो गहिरो प्रकारको पीडा हो जसलाई कृपाको अझ गहिरो मापन चाहिन्छ। एक्लोपन भनेको आत्मामा, हृदयमा र पेटमा धेरै गहिराईमा लुकेको यो भावनात्मक निराशा हो। यो व्हीलचेयरमा हुनु वा पीडा सहनुभन्दा फरक छ। जो मानिसहरू गहिरो रूपमा एक्लो महसुस गर्छन्, उनीहरूलाई प्राय आफ्नो जीवन अर्थहीन छ जस्तो लाग्छ कि उनीहरू पुलबाट हाम फाल्न सक्छन् र कसैले उनीहरूको अनुपस्थिति पनि याद गर्ने छैन। एक्लोपनले हामीलाई यस्तो महसुस गराउन सक्छ कि हामी बिना कुनै अर्थको पीडा भोगिरहेका छौँ र यो सबैभन्दा खराब भावना हो। यदि कोही यस्तो व्यक्ति छ जसको पीडा व्यर्थ जस्तो देखिन्थ्यो, एक व्यक्ति जो शारीरिक रूपमा अलग थियो, त्यो मेरो साथी डेनिस थिइन्। म एक वर्षसम्म बसेको पुनर्स्थापना केन्द्रमा डेनिस मेरो इसाई साथी थिइन् र मसँग एकै कोठामा बस्थिन्। एक अनौठो स्नायु मांसपेशी रोगले उनलाई अन्धो र पूर्ण रूपमा पक्षघात भएको थियो। दिनभरि आफ्नो अस्पतालको ओछ्यानमा छटपटाउनु परेर सुत्ने यो युवती अत्याधिक एक्लो थिइन्। उनीसँग अन्य मानिसहरूसँग थोरै मात्र सम्पर्क थियो। एकजना नर्स वा कहिलेकाहीँ उनकी आमा जसले सहर छिचोली बस चढेर उनलाई भेट्न आउनु पर्थ्यो। तर के उनी एक्लो थिइन्? अनौठो गरी उनले उत्तर दिन्थिन्, अह, म एक्लो छुइनँ। डेनिसले कहिले गुनासो गरिनन्। उनी मसँग र आफ्ना अन्य अरू कोठाका साथीहरूसँग सधैँ न्यानो अभिवादन गर्थिन्। उनी सधैँ हामीले भौतिक थेरापी कसरी गर्यौँ भन्ने कुरामा रुचि राख्थिन्। उनको अन्धोपन र पक्षघातको बावजुद दिनहुँ ओछ्यानमै बसेर पनि उनलाई थाहा थियो। उनी साँच्चै जान्दथिन्, उनी एक्लो थिएनन्। डेनिसले महसुस गरिन् कि अरू कसैले उनको विश्वासको जीवनलाई हेरिरहेका छन् र त्यसबाट लाभ लिइरहेका छन्, जुन उनले आफ्नो अस्पतालको साँगुरो ओछ्यानमा बिताइरहेकी थिइन्। तपाईँले देख्नुभयो, आफ्नो पीडाप्रतिको प्रतिक्रिया परमेश्वर र सम्पूर्ण आत्मिक संसारको लागि प्रदर्शनमा छ भन्ने कुरा जान्दा उनलाई ठूलो सान्त्वना मिल्थ्यो। लाखौं स्वर्गदूत र दुष्टहरूले उनको लगन र सहनशीलता अवलोकन गरिरहेका थिए र ऊबाट सिक्दै थिए। डेनिसले अदृश्य प्राणीहरूको सम्पूर्ण संसारलाई शिक्षा दिइरहेकी थिइन्, किनकि बाइबलले स्पष्ट पार्छ कि आत्मिक संसार हरेक मानव व्यक्तिको विचार र भावनाहरूमा अत्यन्तै रुचि राख्छ। जब हामी परमेश्वरमाथि विश्वास गर्छौं र आज्ञा पालन गर्छौं, तब स्वर्गदूतहरू साँच्चै रमाउँछन्। उदाहरणका लागि लुका 15:10 पढ्नुहोस् र एफिसी 3:10 प्रमाणित गर्छ कि आत्मिक संसारको नजर हामीमाथि छ, किनकि त्यहाँ भनिएको छ कि परमेश्वरको उद्देश्य यो हो कि अहिले विश्वासीहरू मार्फत परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। डेनिसको जीवन अनि तपाईँको जीवन पनि एउटा खरीबोट जस्तै थियो, जसमा परमेश्वरले स्वर्गदूतहरू र दुष्टहरूलाई सिकाउन र देखाउनका लागि उहाँको बारेमा पाठहरू सिकाउनुभयो। त्यसैले डेनिस त्यो ओछ्यानमा एक्लो थिएनन् र तपाईँ पनि आफ्नो जीवनमा एक्लो हुनुहुन्न। हुनसक्छ तपाईँको वरपरका केही मानिसहरूलाई तपाईँको जीवनको मतलब नहोस्, तर धेरै कोहीले तपाईँलाई छक्कै परेर हेरिरहेछन्। उनीहरू हेर्न चाहन्छन् कि परमेश्वरको सधैँ रहिरहने अनुग्रहले वास्तवमा तपाईँको जीवनलाई टिकाएर राखेको छ कि छैन। उनीहरू हेर्न चाहन्छन् कि परमेश्वर तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ कि छैन। तपाईँ परीक्षाहरूमा कसरी प्रतिक्रिया दिनुहुन्छ र परमेश्वरले तपाईँलाई समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरामा उनीहरू उत्सुक छन्। मित्र, तपाईँको जीवन लाखौं अदृश्य प्राणीहरूको लागि प्रदर्शनमा छ। यो अचम्मको कुरा हो कि परमेश्वर हामीलाई उहाँमाथि विश्वास गरेको र आज्ञा पालन गरेको चाहनुहुन्छ। त्यतिखेर जतिखेर विशेष गरी तपाईँ एक्लो हुनुहुन्छ र कसैले पनि हेरिरहेको हुँदैन। याद राख्नुहोस्, यदि तपाईँ आज एक्लो महसुस गरिरहनु भएको छ भने स्वर्गीय राज्यहरूले तपाईँलाई हेरिरहेका छन्, सुनिरहेका छन् र परमेश्वरको बारेमा तपाईँबाट सिक्दैछन्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।